निर्वाचन क्षेत्र 240बाट घटेर 165मा झरे पनि प्रमुख दलहरूको उम्मेद्वारमा नयाँ अनुहार प्रशस्तै अटाएका छन्। प्रतिनिधि सभाका लागि नेकपा एमालेको भागमा परेको 96 क्षेत्रमा 22 जना नयाँ उम्मेद्वार छन्। एमालेबाट उम्मेद्वार बनेका सुनसरी 1का जयकुमार राई र 4का रमेश श्रेष्ठ नयाँ अनुहार हुन्। बारा 1मा अच्युत मैनाली, 3का अध्यानन्द पाण्डे, ललितपुर 1मा नवराज सिलवाल, काठमाडौँ 3मा कृष्ण राई, तनहु 2मा केदार सिग्देल, पर्वतमा पदम गिरी, दाङ 1मा भेटमणि चौधरी र 3मा हिराचन्द्र केसी सहितका नयाँ व्यक्तिलाई उठाइएको छ। सुर्खेत 1मा ध्रुव कुमार शाही, कैलाली 2मा झपट रावल, कञ्चनपुर 3मा दीप प्रकाश भट्ट, धादिङ 1मा भूमि त्रिपाठी, धादिङ 2मा खेम लोहनी, बागलुङ 1मा डाक्टर सूर्य पाठक, म्याग्दीबाट भूपेन्द्र थापालाई मौका दिइएको छ। मुगुमा गोपाल बम, बझाङका भैरवबहादुर सेन, बाजुरामा लालबहादुर थापा, सर्लाही 1मा ध्रुव गौतम र कास्की 2मा जगत विश्वकर्माले अवसर पाएका छन्। नेपाली कांग्रेसले 26 नयाँ अनुहारलाई टिकट दिएको छ। कांग्रेसले भोजपुरमा उमेशजङ रायमाझी, इलाम 1मा भूपेन्द्र कटेल, झापा 4बाट देवकुमार थेवे, 5मा खगेन्द्र अधिकारी र मोरङ 3बाट सुनिल कुमार शर्मा सहितका नयाँ व्यक्तिलाई उम्मेद्वार बनाएको छ। सप्तरी 1मा रामदेव शाह, सिराहा 3बाट अकर रेग्मी, महोत्तरी 3मा बजरङ्ग नेपाली, रौतहट 4बाट देवप्रसाद तिमिल्सिना, सिन्धुली 1मा प्रेमचन्द्र दाहाल, 2बाट नरेन्द्रजङ थापालाई मौका दिइएको छ। दोलखाबाट रुद्रबहादुर खड्का र रसुवामा मोहन आचार्य नयाँ अनुहार हुन्। नवलपुर 2मा विष्णु कार्की र कास्की 2बाट देवराज चालिसे नयाँ आएका छन्। 5 नम्बर प्रदेशमा पाल्पा 1बाट विजयराम घिमिरे, रूपन्देही 2मा युवराज गिरी र 4मा प्रमोद कुमार यादव नयाँ थपिएका छन्। प्युठान 1बाट डाक्टर गोविन्दराज पोखरेल, बाँके 1का माधवराज खत्री र जुम्लाबाट देवेन्द्र बहादुर शाही नयाँ उम्मेद्वार हुन्। दार्चुलाका विक्रमसिंह धामी, बाजुराका कविराज पण्डित नयाँ अनुहार हुन्। माओवादी केन्द्रबाट उम्मेद्वार बनेका सुनसरी 2का डम्बर सुवेदी, उदयपुर 2मा सुरेश कुमार राई, महोत्तरी 4का रजी हैदर, काभ्रे 1का गंगाबहादुर तामाङ, भक्तपुर 1बाट मिलन सुवाल, काठमाडौँ 1का अनिल शर्मा, नवलपुर 1का भविश्वर पराजुली, नवलपरासी 2का घनश्याम यादव नयाँ अनुहार हुन्। भोजपुरमा सुदन किराँती, सोलुखुम्बुका हेमकुमार राई, गोर्खा 1का हरिराज अधिकारी, हुम्लामा चिनी लामा, जुम्लाका गजेन्द्र महत र कालीकोटमा दुर्गाबहादुर रावतले प्रतिस्पर्धा गर्ने मौका पाएका छन्।